नेपालको आफ्नै सिङ्गिङ रियालिटी सो वाइवाई नेपाल स्टार अहिले चर्चामा छ। यस भिडियो सिरिजमा हामी नेपाल स्टारको अडिसन राउन्डबाट दोस्रो राउन्डका लागि छानिएका प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। यसअघि नै हामीले पोखरा, बुटोल र चितवन अडिसनबाट दोस्रो राउन्डका लागि छानिएका प्रतियोगीहरूका बारेमा चर्चा गरिसकेका छौँ। तपाईँले ती भिडियोहरू हेर्नु भएको छैन भने यस भिडियोको अन्तिममा अथवा डिस्क्रिप्सनमा हेर्न सक्नुहुनेछ। यस भिडियो सिरिजको 13औं भागमा धनगढी अडिसनबाट छानिएका तीनजना प्रतियोगीहरू साजन लामा, शिवराज परियार र समीर खरेलका बारेमा चर्चा गर्दैछौँ। अन्य प्रतियोगीहरूका बारेमा जान्न हाम्रो च्यानलका थप भिडियोहरू हेर्नुहोस्। साजन लामा नेपाल स्टारमा दोस्रो चरणका लागि धनगढीबाट छानिएका पहिलो प्रतियोगी हुन् साजन लामा। यसअघि the voice of Nepal season 2 को ब्याटल राउन्डसम्म पुगेका उनी त्यस पश्चात बाहिरिएका थिए। 26 वर्षीय साजन सुदूरपश्चिमको धनगढीका हुन्। भजन गाउँदै साङ्गीतिक यात्रा सुरु गरेका साजनले कतारमा सेक्युरिटी गार्डका रूपमा समेत काम गरेका थिए। आमा र बुबाबाट लोकदोहोरी गीत सुन्दै हुर्किएका साजनलाई सङ्गीत क्षेत्रमा लाग्न त्यसैले प्रेरणा दियो। उनका बुबा अहिले पनि भजन गाउँछन् भने आमा वैदेशिक रोजगारीका सिलसिलामा विदेशमा छन्। ग्रामीण क्षेत्रमा हुर्किएका साजनले अहिलेसम्म औपचारिक रूपमा सङ्गीत सिकेका छैनन्। गायक रामकृष्ण ढकाललाई आइडल मान्ने साजनले अडिसनमा आउँदिन काँडा बनेर बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। शिवराज परियार नेपाल स्टारमा दोस्रो चरणका लागि धनगढीबाट छानिएका दोस्रो प्रतियोगी हुन् शिवराज परियार। सङ्गीत क्षेत्रमा सक्रिय रहेका शिवराजले अडिसनमा सुन ओढेर चाँदीमा सुत्नेलाई बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। समीर खरेल नेपाल स्टारमा दोस्रो चरणका लागि धनगढीबाट छानिएका तेस्रो प्रतियोगी हुन् समीर खरेल। झापाका समीर म्युजिक टिचर हुन्। विद्यालयमा सङ्गीत सिकाउने समीर आफै पनि सङ्गीत सिकिरहेका छन्। कान्तिपुर आइडलमा समेत चर्चा कमाउन सफल समीरका आफ्ना केही ओरिजिनल गीतहरू पनि सार्वजनिक भइसकेका छन्। उनले अडिसनमा गल्ती हजार हुन्छन् बोलको गीत गाएका थिए। पहिलो गीतमा निर्णायकको मन जितेका समीरले दोस्रो पटक जन्मनु पर्छ बोलको गीत गाएका थिए। उनी सोही गीतपछि दोस्रो राउन्डका लागि छानिएका हुन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँलाई यी प्रतियोगीहरूमध्ये कसको आवाज मन पर्यो? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।